हेलो, नमस्ते, सेवारो हजुर सबैजनालाई। अन्त अहिले चाहिँ आँपको सिजन हो। अन्त म चाहिँ नानीलाई आँप दिनुको लागि चाहिँ कस्तो गर्छु, कसरी दिन्छु भनेर चाहिँ सेयर गर्नु आँटेको छु हजुरसँग। हेर्दै गर्नुहोस् होला। यो चाहिँ मैले नुन लगाएँ। अब नुनले चाहिँ मजाले धुन्छु यो आँपलाई चाहिँ। नुन र मनतातो पानीले चाहिँ मजाले धुनुपर्छ नि त। अन्त धोएर चाहिँ यो फेदपट्टि चाहिँ सट्टै काट्छु म। हेर्नुहोस् ल, यसरी काटेको छु। अब यसलाई चाहिँ नि मैले पानीमा भिजाएर चाहिँ 2 घन्टा जस्तो चाहिँ राखिदिन्छु, किनभने अहिले चाहिँ म बिहानै भिजाउँदैछु यसलाई। यो चाहिँ भरे दिउँसो दिनुको लागि हो। भिजाएर म यतिकै राखिदिन्छु हो।
मैले चाहिँ यो अघि बिहानै भिजाइराखेको हो। अहिले चाहिँ दिउँसो भइसकेको छ, 2 बज्नु आँट्यो। अब चाहिँ म यो काटेर नानीलाई दिनु आँटेको। म बेसी चाहिँ दिँदिनँ, उसलाई बेसी हुन्छ हो यो डल्लै। यो चाहिँ दिन्छु, यो एक पाटो चाहिँ दिन्छु। मैले चाहिँ यतिको बनाएको छु उसको लागि। म पनि यहीँ बसेर खाने, अन्त ऊ चाहिँ यहाँ खेल्दैछ नि त एक्लै। हैट, हैट, नानु, यता आउनु त। यति यता आउनु। यहाँ के के छ? ल, कम। आउनु, यता आउनु छिटो। ए, के हो यिनीहरू? यहाँ हेर्नु नि, यतै। हाम, हाम। ए, यतिको भइसक्यो।
अहिले चाहिँ मेरो छोरो चाहिँ यस्तो यतिको भएको छ गाइस। अनि मैले चाहिँ यो क्याप्चर गर्नु मन पर्यो, अन्त छिटो छिटो क्यामेरा निकालेर चाहिँ मैले यो सुट गरेको। उसले चाहिँ फर्स्ट टाइम, यो सेकेन्ड टाइम, फर्स्ट टाइम चाहिँ कति बेला कति बेला ऊ अघि उभिराखेको थियो हो यो कुसनको सपोर्टले, अन्त फेरि लड्यो, अन्त फेरि सेकेन्ड टाइम पनि उठ्नु खोज्दैछ। त्यो चाहिँ मैले क्याप्चर गरिरहेको। यो चाहिँ उसले सेकेन्ड टाइम चाहिँ उभिएको। अन्त मलाई एकदम खुसी लागिराखेको छ, मेरो छोरा पनि यति ठुलो भइसक्यो भनेर चाहिँ हजुरहरूसँग पनि सेयर गरेको है साथीहरू। अन्त हजुरहरू पनि कतिजनाको यस्तै बेबी छ सानो भने के दिउँ, के दिउँ, के दिउँ हुन्छ नि। अब उनीहरूले मामहरू खाँदैन, जेसुकै खाँदैन, हामीले जे खान्छ त्यही। अन्त अघाउनै साह्रो हुन्छ, अन्त के दिउँ, के दिउँ हुन्छ नि भने नि के के दिनुहुन्छ कमेन्टमा भन्नुहोस् ल। मैले चाहिँ आज चाहिँ यो सर्खन्डा उसिनेको छु, सर्खन्डा र एउटा यो डेट्सलाई चाहिँ उसिनेको छु मजाले भाँडामै उसिने। अब यही तासेर चाहिँ दुधमा हल्का दुध लगाएर चाहिँ दिनु आँटेको छु हो। अन्त के दिउँ, के दिउँ त हुन्छ, आज यो दियो, भोलि त्यो दियो, उनीहरूलाई पनि वाक्कै हुन्छ हो। अन्त तर धन्न खानु चाहिँ खान्छ। यो सर्खन्डा त्यति बेसी गुलियो थिएन, अन्त मैले चाहिँ डेट्स लगाएको छु अलिक गुलियो होस् भनेर चाहिँ। अन्त चाहिँ खान्छ मेरो छोराले। यसरी नै दिँदैछु घरि फर्सी, सर्खन्डा, एभोकाडो, अन्डा, के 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 गर्दै।
कहाँ गएको नानी? आऊ सुतौँ ल। सुत्दैन?
कता हिँडेको नानी यति बेसी खेलाउने छोडिराखेर? एबिसिडी कहाँ छ भाइको? एबिसिडी छिटो देखाउनु पर गएर। खै एबिसिडी भनेको हौ? छिटो एबिसिडी देखाउनु पर, कहाँ छ? किन फ्याँकिराखेको? छिटो। खै एबिसिडी देखाउनुहोस् त मलाई छिटो। आमालाई एबिसिडी देखाउनु छिटो। खै आमालाई एबिसिडी? आफै जानेको भए पो देखाउँछ, होइन?
अन्त अहिले चाहिँ इभिनिङ टाइम, मेरो बुढो पनि ड्युटीबाट आइसक्नु भएको छ। अन्त म चाहिँ यो नानी हेरिदिनुहुन्छ बुढाले। अन्त छिटो छिटो मकै चाहिँ हिजै ल्याउनु भएको थियो, बुढोकै साथीले ल्याइदिनु पठाइदिनु भएको नि त। अन्त चाहिँ मलाई कति पिसेर रोटी खानु मन लागिरहेको थियो नि त, खाएकै छुइनँ, फर्स्ट टाइमै भन्दा पनि हुन्छ। अरूको भिडियोहरू देखेर खाउँ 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 लागेको थियो। अन्त छिटो छिटो तासेर छराएर म चाहिँ यहाँनिर मिक्सीमा पिसेको छु। अन्त रोटी बनाएर खाने चियासँग, इभिनिङको टीसँग चाहिँ यो खाउँ भनेर म पनि फर्स्ट टाइम हो, केही नहालिकन पकाउँछु। अन्त त्यो मलाई यादै छैन कस्तो हुन्छ के हुन्छ टेस्टहरू। अन्त घिउमा पकाउँछु, अलिक मिठो हुन्छ होला भनेर चाहिँ मैले घिउमा पकाउँदैछु गाइस। अन्त खाएको साँच्ची नै मिठो भएको थियो, मैले चाहिँ डल्लै खाइसकेन होइन। अन्त भोलिपल्ट खाएँ, यो दिन चाहिँ चियासँग खाएँ, भोलिपल्ट चाहिँ उयो नि अचारहरू बनाइकन खाएको थिएँ कि कस्तो मिठो भएको, फेरि खाउँ खाउँ लागिरहेको छ। के गर्नु अब त छैन, मकैको सिजन पनि सकिन्छ होला, कसले ल्याइदिन्छ र होइन। अब यहाँनिर फेरि ल्याउनु माग्नु पर्ने छ। दुध ल्याउने, ठिका ल्याउने दिदीले चाहिँ ल्याइदिनुहुन्छ नि त। अन्त चाहिँ यस्तो थियो रोटी, खाउँ खाउँ लाग्दो छ है गाइस, तर मिठो भएको थियो साँच्चीमै।
कोदोको ए मकैको रोटी खानुभएको पहिला? त्यस्तै हुँदो रहेछ।
खाजाहरू पनि खाइसकेँ, चिया पनि खाइसकेँ। अब चाहिँ बेलुकाको खाना सब्जी बनाउने फेरि है, के गर्नु, बिहान खानु, दिउँसो खानु, बेलुका खानु, खानै पऱ्यो हो। अन्त के बनाउने भन्दा चाहिँ यो साग चाहिँ अस्ति नै ल्याइराखेको थियो, धन्न बिग्रेको थिएन रहेछ, फ्रिजमा थियो नि त। अन्त चाहिँ अब यो साग र अलिकति पर्क थियो, अन्त त्यही मिसाएर चाहिँ ग्रेभी ग्रेभी बनाउने, अन्त त्यतिकै खाने ल भनेर म चाहिँ बेलुकाको तयारी गर्दैछु गाइस। हेर्नुहोस् न साग पनि कस्तो मजाको यति बेला पनि। अन्त गुड नाइट आजलाई।
मकै पनि आएको छ, भरे चाहिँ यो मकै खानुपर्छ गाइस। अन्त यहाँ दुध पनि तातिसक्यो।
यो के होला यसको नाम, कसरी केलाउने होला? सब्जी खानुपर्ने, खानु त भइहाल्छ, कसरी केलाउने, कस्तो के के हो मसला भनेर याद भएन, नाम पनि याद छैन के हो के हो। यही पकाउनु आँटेको हामी चाहिँ, म चाहिँ केलाउँछु। अब के होला नाम पनि याद छैन, यो त रोप्नु रोप्नु जस्तो पनि छ यी टुसाहरू।
यो चाहिँ रोप्नु पर्यो भनेर राखेँ हो फेद फेदको।
अन्त तासे यो यस्तो बनाए सबै खुर्काएर अब काटेर आलुसँग भुटेर खाइन्छ।
मास्टर साहबले सिलाउनु हुँदैछ हाम्रो भन्दै सानो हो अनि।
सिलाएन तपाईँको ब्लाउज राम्रो सिलाएन।
लाल बजारको त्यो ठाडो लाइनभरि गएर त भन्नु पर्दैन त अन्त। हाम्रो मास्टर साइलाले त 400मै सिलाउँछ भन्। यता आउनु नि नानी, आउनु नि हौ। बदमास गर्नु चाहिँ उसले। यहाँ यसरी। अर्कोपट्टि पनि छ है। यहाँ गोजी अलिक फाटेर साह्रो पैसा चुइयो कि नचुइने बनाएको दह्रो, निकै पैसा आँट्ने।
यो त वरपरै गएको रहेछ नि। यहाँको त चोक्टै छैन रहेछ अन्त।
त्यसो नभन्नु न, भिडियोमा पो छु त यहाँनिर। यति साह्रो अल्छी लाग्यो कि मलाई लुगा सिलाउनु चाहिँ। अन्त आज मेरो बुढोको चाहिँ छुट्टी भएर चाहिँ यहाँनिर सिलाइदिनु न भनेर फुरुक्कै पारेको नि, तपाईँ त साह्रै राम्रो सिलाउनुहुन्छ भनेर कि। एकपट्टिको सिलाउनु भयो, फेरि अर्कोको छ। अब म र भाइ चाहिँ बस्दै गर्ने, अन्त उसको पापा चाहिँ तल मरौमा जानुहुन्छ, 32 नम्बर 9 माइल हो। अन्त भरे आउनुहुन्छ हो, हामी चाहिँ बस्दै गरौँ न ल। फोन गर्नु त त्यहाँनिर सिआइडी ब्युरोमा फोन गर्नु नि, कुछ तो गडबड है दया भन्छ ल। ल मसिने साने, ओ साने, यता हेर त, यता साने। एबिसिडी खै नानीको? एबिसिडी खै? खै एबिसिडी? अब कता आइगएको अन्त? एबिसिडी हेर्नु त कता छ? भद्रगोल भद्रगोल, एबिसिडी कहाँ छ चाहिँ अब यस्तो उयसमा? एबिसिडी खै? हामी चाहिँ मकै भुटेर खानु आँटेको बेलुका साँझमा चियासँग हो। यो चिया छ, यो मकै छ। के गर्नु, सिजन हो, घरि भुटेर खाउँ, घरि उसिनेर खाउँ, घरि पोलेर खाउँ, घरि पिसेर खाउँ होइन गाइस। यसलाई अब सुक्ने टाइम पनि आउन आँटिसक्यो। यस्तो डरलाग्दो घाम आउँदैछ, अब छिट्टै सुक्छ। अब त खानु पनि पाइँदैन, अर्को सालको लागि पर्खिनुपर्छ। नसुकिन्जेल चाहिँ यसलाई जे गरेर खानु मन लाग्छ त्यही गरेर खाउँ है। हामी चाहिँ खान्छौँ है ल। Bye bye guys. चिया मकै खाँदै बाबु छोरा चाहिँ यहाँनिर दुईजना खेल्दै हो। म चाहिँ सिआइडी खेल्दै हेर्दै खाँदैछु। यहाँ छु, मेरो सिङ पलाएको छ दुईपट्टि। एकदम मनपर्छ मलाई यस्तो घुमेको सिङ पलाएको छ हो। अन्त यहाँ चाहिँ मेरो पिउसो छ। यता हेर त नानी, यतै। माम माम, सिँगान पनि आएछ रुँदा। पापा।
दुख्यो होला, यस्तोमा गाडी हो नि त मेरो, यस्तो दुखाउँदा फर्किँदाखेरि कि।
पापा, अनि त्यसै त रुँदैन नि ऊ त, हतपत त। स्ट्रङ पो छ त, स्ट्रङ। ल साथीहरू, अब चाहिँ बेलुकाको मामाम गर्ने हो। मामाम भन्दैछ है। सिँगान पनि आएछ। खुट्टा खायो, खुट्टा खायो।
चाहिँ बेलुकाको धमाधम छु हो। यो चाहिँ करेला अब पानी आएर धोएर मात्रै काट्ने भनेर चाहिँ रेडी पारिराखेको छु। यहाँनिर नानीको लागि यो ओट्स हल्का भुटेर अब यसलाई हातले ढुटाउनु पर्छ हो। यहाँनिर दाल भिजाइराखेको छु, अलिकति पहेँली दाल। आज चाहिँ दाल खुट्टी बनाउनुपर्छ, दाल खुट्टी। यो चाहिँ खुट्टी हो है, खुट्टी। लसुन प्याजहरू पनि तासेको छु नि त, अब पानी आएर चाहिँ सबै एकैचोटि धुने भनेर रेडी छ, रेडी। आज चाहिँ असार 15 हो गाइस। अन्त उसको चाहिँ फर्स्ट असार 15। अन्त यहाँ चिउरा, दही, केरा, आँप हालिदिएको छु। अब चाहिँ खुवाउने दही आज फर्स्ट टाइमै खान्छ उसले हो। अन्त यहाँ चाहिँ छ उसको पापाको ब्ल्याक टी। म चाहिँ एकछिनमा खाने। ए नानी
छुनु आँटिसक्यो।
दही, ए नानी खै खै खै, आज असार 15 हो है ल।
छोचो भन छोचो। एकैचोटि दही नखाएन नि, दही
मै खान्छु होइन, अलिकति उसले खाएकै छैन हौ। कहाँ यो अरू त दिनु त हौ। अन्त दही त मन पराउँदैन, अस्ति मही खुवाइदिएको थिएँ कि।
बाहिर हातमा इतने फोटो खिचिदिनु न भाइको चलाउँदै अब बोलाएर अनसर्टेन क्लिपहरू भएको क्या।
हाम हाम नानी हाम हाम गर्नु न, उसले त सबै छोरायो। हाम आमा, उसलाई खेल्नु मजा लागेछ, सबै छरपष्टै पार्यो। ए छरपष्टै छरपष्टै नखाएर कहाँ छरपष्ट पारेको?
होइन भाइलाई लानु होइन, हात खुट्टा धुनु।
म गर्छु।
कहाँ एक्लै त सक्छ अब भोक रहेछ खानु।
असार 15 हिलो खेल्नुहुन्छ न, दही खेलोस् न हौ अन्त। पछि ठुलो भएर जान्छ, पछि ठुलो भएर सल्ले घर गयो भने चाहिँ असार 15 हेर्नु पाउँछ, नभए पारी मार्तम घरमा त छैन खेतबारी, सल्लेमा छ नि पल्लोपट्टि। अन्त दिपमहरूको, दिपम दादाको छ नि, पठाउनु पर्छ नि हौ गम्बुट सम्बुट लाएर हिलोमा। के गर्यो हौ इतनिमले? मजा लाग्यो खेल्नु? भयो ल अब यता हेर त।
थम्बनेल भनेको क्या हो भन्दै थियो सरले हिजो।
हजुर
थम्बनेल भनेको क्या हो भन्दै
किन के भन्नु, के भन्नुपर्ने?
थियो।
जाउँ नानी, अब हातहरू धुनुपर्छ ल। खाइसक्नु भएको? असार 15 खाइसक्नु भएको? यता भनिदिनु त, यता। निन्द्रा लागेछ उसलाई खेल्दा खेल्दा। गुड मर्निङ साथीहरू, आज चाहिँ असार 15 र मैले चाहिँ नानीलाई पनि दही केरा चिउरा हजुरले देखिसक्नुभयो होइन। खानु चाहिँ खाएन, खेले खेले अन्त सुत्यो। मेरो हस्बेन्ड पनि ड्युटी गइसक्नु भयो खाएर। अन्त म पनि खाने भनेर चाहिँ यहाँ दही केरा चिउरा अन्त अलिअलि चिनी छरेर ल्याएको छु। म चाहिँ हातले खाने मजाले, किनभने मलाई चाहिँ नि यो कस्तो खानु मनपर्छ, अस्तिदेखि खानु मन लागिरहेको थियो, त्यतिकै भ्याउनु छैन भ्याउनु छैन। अन्त आजै जुरेको रहेछ असार 15कै दिन। अन्त म पनि अब यो खान्छु गाइस। यति नै थियो यो भिडियो, कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है प्लिज। र हजुरहरूलाई पनि वान्स अगेन ह्याप्पी असार 15। अन्त यति भन्दै भिडियोलाई म यहीँ सकाउन चाहन्छु। Bye bye. नानी सुतिरहेछ, अन्त छिटो छिटो म चाहिँ खाने, अन्त खाएर छिटो।